छोरी मान्छे भएपछि अर्का घर जानुपर्ने नै हो।
ओ कान्छी, छिटो गर न, अलि ढिलो भइसक्यो।
कुँडो बसालेको छु, आगो पनि हेर्दै गर है, अनि भाइहरूलाई तयार गरेर स्कुल पठाइदेऊ। हिँड्नु।
जाम जाम।
भाइ, ए भाइ, छिटो उठ, स्कुल जान ढिलो भइसक्यो। दाइ त झन् कहिले पनि स्कुल जाँदैन।
ए दिदी, पहिला चिया ल्याउनु न।
पहिला तेरो आँखा त खोलेर, तेरो आँखा अगाडि चिया छ त, उठ ल।
हुन्छ। शान्ति, ए शान्ति, एक बोतल पानी ल्याऊ त।
हुन्छ बाबा।
मलाई पनि दे है। भाइ चाहिँ खै त?
सुतिरहेछ, उठाउँदा पनि उठ्दैन भाइ त।
थाक्यो होला नि त।
कसरी थाक्छ, त्यसको कामै छैन। म काम गर्ने चाहिँ थाक्दैन र? आमा, मैले काम सबै सकिसकेँ, खाजा पनि रेडी गरेँ, कुखुरालाई पनि चारो दिइसकेँ। अब म रेडी भएर स्कुल जान्छु ल।
पर्दैन आज स्कुल जान, भाइ पनि बिरामी छ, तँलाई थाहा छैन बाबा विदेश जान लागेको?
होइन नि आमा, आज त स्कुल जानुपर्छ नि, आजदेखि त झन् क्लास स्टार्ट हुन्छ।
पर्दैन त आज स्कुल नजा, त आज भाइसँगै बस। त स्कुल नजाँदा तेरो स्कुल बन्द हुँदैन।
ल, म पैसा कमाउन जान्छु, भाइलाई राम्रो याद गर, आमालाई सहयोग गर है।
आमालाई त बाबा पुऱ्याउन गएर फर्किँदा निकै टाइम लाग्यो त, यति बेला भइसक्यो। त्यति बेलासम्म एकछिन पढ्दै गर्नु पर्यो।
शान्तिको बुवा घरायसी समस्याको कारण विदेशमा जान्छ अनि केही वर्षपछि।
ओइ नानी, तैँले के खबर सुनिस्?
अह, मैले केही पनि सुनेको छैन त, के खबर हो र त्यस्तो दिदी?
होइन, तेरो बाउ त काम गर्ने घरको ठाउँबाट झर्दा देख्नु भएछ त।
केही वर्षपछि आफ्नो दाइ र भाइको लागि आफू पढ्न छोडेर घरमै काम गरेर बस्छ।
ओइ शान्ति, स्कुल जाम।
म त स्कुल जान्न, घरको काम सबै गर्नुपर्छ। बरु भाइलाई चाहिँ तयार गरिदिएको छु, भाइलाई चाहिँ सँगै स्कुल लगेर बेलुका लिएर आऊ ल सँगै तिमीहरूले।
शान्तिले आफ्नो घरको काम सबै सकाएर आफूसँग भएको केही पैसा लिएर पसलमा केही सामान किन्न जान्छिन्।
बडा, आमा बा नभएकोले अहिले पैसा छैन, हाम्रो पुरा बिजोग भइरहेको छ। एक दुई दिनमा पैसा बुझाउँछु नि है तपाईँको सामानको।
त पैसा नलिई सामान लिन आएको? तेरो बाउ मरिसक्यो, तेरो मम्मी पहिल्यै गइसक्यो, तैँले सामानको पैसा कसरी तिर्छस्?
दिनु न प्लिज बडा, म काम गरेर कमाएर हजुरको सामानको पैसा तिर्छु।
हुँदैन त, सानो छस्, भन्याजस्तो काम पनि पाउँदैनस् भने कसरी तिर्छस् सामानको पैसा? नलैजा।
शान्ति पसलबाट सामान नलिइकन फर्किन्छ।
ओइ भाइ, मकै पाक्यो, मकै खान आइज।
आज भात फेरि पकाएन?
कहिलेकाहीँ त मकै पनि खानुपर्छ, राम्रो हुन्छ।
मलाई सब थाहा छ कि दिदी, तिमीले किन मकै भुटेर दिएको भनेर। मलाई नढाँट्नु नि दिदी, म राम्रोसँग पढेर तपाईँलाई म राम्रो गरी पाल्छु दिदी। तिमीले अरूलाई बाँकी माग्नु नि पर्दैन, भातको साटा मकै भुटेर खानु नि पर्दैन।
केही समय यसरी नै बित्छ। दिदीले घरको आवश्यक पुरा गर्न अरूको घरमा काम गरेर गुजारा गर्छन् भने भाइ राम्रो मिहिनेत गरेर पढ्न राम्रो अङ्क ल्याउँदै जान्छ। दिदीसँगैको साथीहरू पनि पढ्नका निम्ति सहर जान्छन्।
ए शान्ति, म त सहरतिर पढ्न जान लागेको, तिमी राम्रोसँग बस है। यतिका दिनसम्म हामी मिलेर हिँड्यौँ, रमाइलो गर्यौँ।
ए हो, ल ठिकै छ, जाऊ पढ। मेरो त कर्म नै यस्तै छ, पढ्न मन हुँदा पनि पढ्न पाइएन, के गर्नु। म नपढे पनि मेरो साटोमा मेरो भाइ पढेको छ, त्यसले पनि राम्रो सफलता हासिल गर्दै आएको छ। त्यसैले यसरी नै प्रगति गरेर गयो भने भोलि राम्रो स्थानमा पुग्न पाइन्छ। तिमी पनि राम्रो प्रगति गर्नु, आफ्नो भविष्य बनाउनु है। केही समय काम गरेपछि साँझ हुन्छ, शान्ति घर जान्छन्। घरमा दाइ भाइ बसिराखेको हुन्छन्।
ए त आइस, कस्तो भोक लागेको, जा त खानेकुरा ल्याऊ।
दिदी, खानेकुरा छ भने मलाई पनि ल्याउनु न, भोक लाग्यो।
हुन्छ, एकछिन बस्दै गर है, म लिएर आउँछु। भाँडामा केही खानेकुरा फलफुल लिएर शान्ति बाहिर आउँछिन्। ल खाऊ, यो नै छ तयारीमा। आज मलाई धेरै थकाइ लागेको छ, यत्तिकै खाएर सुत्नुपर्छ है।
धन्न त काम गर्न गएको छस् र हामीले खाना पाएको छौँ।
अनि तपाईँले काम गर्नु भन्दा मान्दैन, खालि साथीसँग मात्र डुलेर हिँड्नुहुन्छ। घर त धान्नै पर्यो। दाइ, म पढ्न जान्छु नि, तपाईँ घरमा बस्नु न ल।
हुँदैन, छोरी मान्छेले पढेर के चाहिँ गरेको छ र? त पढ्न गए पनि नगए पनि मलाई के मतलब छ र?
यति भनेर दाइ उठेर सुत्न जान्छ।
दिदी, तपाईँ पढ्नु नपाए पनि तपाईँको म पढ्ने इच्छा पुरा गरिदिन्छु है। म गाउँलाई परिवर्तन गर्नेछु र गाउँलाई विकास गर्नेछु।
ल ल भयो, सुत्न हिँड, मलाई धेरै थकाइ लागेको छ। सदाको झैँ दिनचर्या दोहोऱ्याउँदा दोहोऱ्याउँदै गर्दा दिदीको सहायताले घरको पारिवारिक वातावरण परिवर्तन हुन्छ। शान्तिको सहायताले भाइको पनि राम्रो उच्च शिक्षा हासिल गर्न सफल हुन्छ।
भाइ उच्च शिक्षा हासिल गरिसकेपछि सहर नगई आफ्नै गाउँमा बसेर विकास गर्छन्। शिक्षा जीवन जिउन सिकाउने एक महत्त्व अङ्ग हो भन्ने धारणाले आफूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छन्। सबैलाई उच्च शिक्षाको हासिल गर्न सल्लाह दिन्छन्। घरमा दिदीभाइ केही गफ गरेर बसिरहेको हुन्छ। त्यति बेला अन्त कहीँबाट नौलो मानिसहरू त्यहाँ आउँछन्।
नमस्कार है।
नमस्कार है। हामी बाटो बिराएर हजुरको घरमा आइपुग्यौँ।
नमस्कार।
नमस्कार। यता पिँढीतिर बस्नुहोस् न।
भित्र गएर भाइले गुन्द्री र चिसो पानी लिएर आउँछन्।
धेरै टाढाबाट आउनु भएको जस्तो छ हजुरहरू। लिनुहोस्, चिसो पानी पिउनुहोस् अनि परिचय गरौँला है।
अँ, हुन्छ नि।
दुवैजनाले चिसो पानी गटगट पिउँछन्।
हो, हामी टाढाका अन्जान मानिस एउटै परिवार बनौँ कि भनेर आएका हौँ।
ए, भनेपछि दिदीको हात माग्नु आउनु भएको हो तपाईँ। अनि कसरी यहाँसम्म आइपुग्नु भयो तपाईँहरू? हाम्रो बारेमा हजुरहरूलाई केही थाहा छ?
थाहा छ, त्यसैले शान्तिको हात माग्न आएको हो, होइन त बाबा?
अहँ, हुन्न। म यति चाँडो बिहे गरेर गएपछि मेरो भाइलाई कसले हेर्छ, कसले खानपिन बनाउँछ? आफै हुर्काएको भाइ हो, जतिसुकै ठुलो भए पनि सानै लाग्छ। म त जान्न।
तिमी मसँग विवाह गरे पनि हामी विवाहपछि भाइको पनि लगन काठो कसेर जाउला नि, हुन्न र?
हुन त त्यो पनि हुन्छ।
केही समयको कुराकानी पछि
यदि उहाँले भनेको झैँ गर्ने हो भने हुन्छ, म राजी छु।
ल है, दुवै राजी भए। अबको एक हप्तामा हामी पुरै खर्चको साथमा बाजागाजाको साथमा लिन आउने छौँ है मेरी बुहारीलाई।
उनीहरू बिदाई भएर जान्छ। शान्ति लजाउँछिन् र थोरै मुस्कुराउँछिन्।
दिदी, बिहेको तयारी गर्नु पर्यो है त दिदी।
हुन्छ भाइ, अब तयारी गरौँला नि त बिहेको।
सबै तयारी गर्दा गर्दै एक हप्ता बित्छ। बेहुलापट्टिको सबै जन्ती लिएर आउँछन्। दाजुभाइले शान्तिलाई पनि तयार गरेर राखेका हुन्छन्। जन्तीहरू लिएर सबै बेहुलाको परिवार जान्छन्। धुमधाम विवाह गरेर शान्तिलाई लान्छन्। विवाहको एक महिनापछि शान्ति आफ्नो माइती घर आउँछन् र भाइको पनि धुमधाम विवाह गरिदिन्छन्। अनि दुवै परिवारहरू खुसी भएर आफ्नो जीवन जिउँछन्। सबैजनालाई धन्यवाद।